Hello, it's me, Amrit Bantha, your English teacher. First of all, I would like to welcome on my YouTube channel, Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई आज सब्जेक्ट भर्ब एग्रिमेन्ट सम्बन्धी प्रश्नहरूको प्र्याक्टिसलाई लिएर आएको छु। तपाईँहरूले यो प्र्याक्टिसको भिडियो हेर्नुभन्दा पहिले मैले अपलोड गरेका सब्जेक्ट भर्ब एग्रिमेन्टका रुल्सको भिडियोहरू तपाईँले राम्रोसँग हेर्नुहोला र रुल्स रेगुलेसनको बारेमा चाहिँ क्लियर हुनुहोला। किनभने हामी आन्सर लेख्दै गर्दाखेरि जबसम्म हामीले रुल्स रेगुलेसनहरू राम्रोसँग चाहिँ नि हामीलाई क्लियर छैन है, हामीले चाहिँ नि ऱ्यान्डमली आन्सर सेलेक्सन गर्न है गाह्रो हुन्छ र भनेको जति मार्क्स प्राप्त हुँदैन। र सामान्यतया मैले भने तपाईँले दिमागमा के राख्नुपर्ने हुन्छ भन्दा सामान्यतया सब्जेक्ट भर्ब एग्रिमेन्टको सन्दर्भमा सबैभन्दा पहिले तपाईँले सब्जेक्ट हेर्ने। सब्जेक्ट त सिङ्गुलर छ कि सब्जेक्टले सिङ्गुलर बुझाउँछ कि प्लुरल बुझाउँछ, त्यो कुरा क्लियर गर्ने। अनि सब्जेक्टले सिङ्गुलर बुझाउँछ भने कोष्ठमा सिङ्गुलर भर्बहरू खोज्नुहोस्, अनि प्लुरल बुझाउँछ भने प्लुरल भर्ब खोज्ने र त्यसलाई आन्सर रूपमा लेख्ने। यो कुरा जहिले पनि दिमागमा राख्नुपर्छ। तर तपाईँले त्यो सब्जेक्टले सिङ्गुलर बुझाउँछ कि प्लुरल बुझाउँछ भन्ने कुरा तपाईँले रुलहरू राम्रोसँग क्लियर भएन भने यो चाहिँ गाह्रो हुनसक्छ। त्यसैले मैले विद्यार्थी भाइ बहिनीहरूलाई मैले I humbly है रिक्वेस्ट गरेँ कि तपाईँहरूले प्लिज है watch my video that belongs to rules and regulation of subject verb agreement please. त्यसो भए म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिलो छ most of the students the weak in English है। मोस्ट अफ the students, यो धेरैजसो विद्यार्थीहरू भन्ने भन्नुको मतलब प्लुरल सब्जेक्ट प्लुरल भर्ब चाहिन्छ। प्लुरल भर्ब भएको कारणले हाम्रो करेक्ट आन्सर के भयो? आर, किनकि is was दुवै के हुन्? सिङ्गुलर हुन्। My sports dot my sorry my shirts dot dot bought yesterday है। अन्त my shirts यो चाहिँ सब्जेक्ट त प्लुरल छ, प्लुरल सब्जेक्ट भएको कारणले प्लुरल भर्ब हामीले सेलेक्सन गर्नु पर्यो। अब प्लुरल भर्ब सेलेक्सन गर्दै गर्दा वाज सिङ्गुलर भइहाल्यो, आर पनि प्लुरल हो, वेयर पनि प्लुरल हो। अब यिनी दुईवटा मध्ये कसलाई सेलेक्सन गर्ने भन्ने कुरा तपाईँले सिचुएसन बुझ्नु पर्यो। प्रेजेन्ट कन्टेक्स्टमा छ कि पास्ट कन्टेक्स्टमा भन्दै गर्दा एस्टरडे आएको छ यहाँ। एस्टरडे भने त पास्ट कन्टेक्स्ट हो। पास्ट भएको कारणले गर्दा हामीले पास्टको प्लुरल के हो? वेयर है। यसरी तपाईँले एकदम नआत्तिएर चाहिँ एन्सर सेलेक्सन गर्नु होला। अर्को नेक्स्ट वान छ neither the man nor his friends dot dot injured in the accident last week है। अब हेर्नुहोस् त, नाइदर the dot नर आयो भने हामी जहिले पनि के गर्ने, नरको पछाडिको सब्जेक्ट हेर्ने। यो नरदेखि अगाडि the man छ, नरदेखि पछाडि his friends छ। नरदेखि पछाडिको सब्जेक्टले सिङ्गुलर बुझाउँछ भने सिङ्गुलर भर्ब, प्लुरल बुझाउँछ भने प्लुरल भर्ब। अब यहाँ his friends आएको छ, यो त बहुवचन बहुवचन भएको कारणले गर्दा हामीलाई के चाहियो भन्दाखेरि है सिम्पली के चाहियो? Plural verb. अब प्लुरल भर्बको सन्दर्भमा वाज पनि सिङ्गुलर हो, ह्याड हामी पास्टको सन्दर्भमा प्रयोग गर्न सक्छौँ, तर यो चाहिँ हाम्रो यो प्यासिभ फर्ममा दिएको छ। प्यासिभ फर्ममा दिएको कारणले गर्दा हाम्रो करेक्ट आन्सर के हुन्छ? वेयर है। Nor his friends were injured in the accident last week. Some of the mango the dot rotten है। सम अफ the mango, यहाँ हेर्दाखेरि म्याङ्गो एउटा जस्तो मात्र देखिन्छ, तर सम आएको छ। सम भनेको केही भन्ने बित्तिकै बहुवचन, सब्जेक्टले बहुवचन बुझायो है। सब्जेक्ट त प्लुरल हुने बित्तिकै प्लुरल भर्ब चाहियो। Is am दुवै सिङ्गुलर हुन्, आर हाम्रो प्लुरल हो, त्यसैले are is correct answer here. Some students dot dot playing cricket when I arrived है। अब सम स्टुडेन्ट्स केही विद्यार्थीहरू भन्ने बित्तिकै यो नो डाउट यो हाम्रो प्लुरल सब्जेक्ट हो, प्लुरल भर्ब चाहियो। वाज हाम्रो सिङ्गुलर हो, आर र वेयर प्लुरल हो। तर यहाँ when I arrived V2 आएको छ यो है। यो वाक्य चाहिँ तपाईँको V2 भने पास्टमा छ। पास्टमा भइसकेपछि त हामीलाई पास्टको प्लुरल चाहियो, त्यसले पास्टको प्लुरल चाहिँ हाम्रो के भयो? Were. Somebody dot dot me on the way every day है। अब हेर्नु त, समबडी तपाईँको चाहिँ आएको छ, समबडीले तपाईँको चाहिँ बहुवचन बुझाए तापनि यसले सिङ्गुलर भर्ब लिन्छ है त। यसले के लिन्छ अरे? सिङ्गुलर भर्ब। अब सिङ्गुलर भर्ब खोज्नु पऱ्यो। हेर्नुहोस्, टिच V1 हो, V1 हुने बित्तिकै यो प्लुरल भर्ब हो। V1ले जहिले पनि प्लुरल बुझाउँछ। टिचेज यो हाम्रो V5 हो, V5ले सिङ्गुलर बुझाउँछ। टिच्ड भने त V2 भयो, यो त हुँदै हुन्न, किनभने एभ्री डे आएको छ, प्रत्येक दिन भनेपछि यो प्रेजेन्ट कन्टेक्स्टमा भएको कारणले गर्दा सिङ्गुलर सब्जेक्ट समबडीले सिङ्गुलर भर्ब लिने भएको कारणले गर्दा है सिङ्गुलर भर्ब हाम्रो के हुन्छ यहाँ? टिचेज है, V5 हो। त्यसैले correct answer is V5, teaches. Neither of those hats Neither of those hats, neither of those hats dot dot your face. अब neither of those hats, those hats भनेर तपाईँको सिम्पली बहुवचन छ, तर हेर्नुहोस् त, नाइदर आउने बित्तिकै यसले तपाईँको सिङ्गुलर बुझाउँछ। अब सब्जेक्ट त सिङ्गुलर हुने बित्तिकै plural verb, sorry singular verb चाहियो। सिङ्गुलर भर्ब भनेको हाम्रो के हो? V5 हो। V5 भन्ने बित्तिकै हाम्रो स्विच, जुन भर्बमा एस वा एस लागेको हुन्छ त्यसलाई हामी V5 भन्छौँ। V5 जहिले पनि सिङ्गुलर हुन्छ, V1 जहिले पनि प्लुरल हुन्छ। Not only the students but also the teacher dot dot anxious to finish the lesson. अब हेर्नुहोस् त, यो हाम्रो यहाँ not only the dot but also आएको छ। तपाईँले जहिले पनि सब्जेक्टलाई हेर्ने है, सब्जेक्ट भर्ब एग्रिमेन्टमा not only but also आएको बेलामा बटदेखि पछाडिको भर्ब मात्रै हेर्ने, बट अल्सोदेखि पछाडि। जस्तो the teacher आएको छ, the teacher भने त सिङ्गुलर हो, सिङ्गुलर हुने बित्तिकै सिङ्गुलर भर्ब चाहिँ सिलेक्सन गर्नु पर्यो है। त्यसरी आर वेयर चाहिँ हाम्रो प्लुरल भइहाल्यो भर्ब, तर हाम्रो सिङ्गुलर हाम्रो के छ? वास। त्यसैले वास हाम्रो correct answer. One of those socks dot dot lighter than other. Those socks भनेको तिनी मोजाहरू भनेर भन्छ, बहुवचन छ, तर अगाडि के आएको छ? वान। वान आउने बित्तिकै फेरि सिङ्गुलर भइहाल्यो, त्यसैले हामीलाई सिङ्गुलर भर्ब चाहियो। अब हामीले ब्राकेटमा सिङ्गुलर भर्ब खोज्ने। सिङ्गुलर भर्ब खोज्दै गर्दा हेर्नुहोस् त, आर वेयर प्लुरल हो, इज चाहिँ हाम्रो सिङ्गुलर हो। That's why the correct answer is is. The criteria the fix yesterday भन्यो है। अब यो क्राइटेरिया भन्दाखेरि यो चाहिँ तपाईँको सिङ्गुलर जस्तो देखिन्छ, तर यसले प्लुरल बुझाउँछ। क्राइटेरिया भनेको है सीमाहरू है त, सीमाहरू भनेर यो चाहिँ क्राइटेरिया है त, यो चाहिँ हाम्रो बहुवचन बुझाउँछ। बहुवचन बुझाउने भन्ने बित्तिकै हामीलाई प्लुरल भर्ब पनि प्लुरल भर्ब चाहियो। अब वाज सिङ्गुलर हो, आर पनि प्लुरल, वेयर पनि प्लुरल। Are हुन्छ कि वेयर हुन्छ भन्ने सन्दर्भमा यहाँ कन्टेन्ट एस्टरडे आएको छ। एस्टरडे पास्ट भएको कारणले हामीलाई करेक्ट आन्सर के हुन्छ? वेयर नै। यो कुरा ख्याल गर्नु पर्यो। The manager and the cashier the absent today. अब हेर्नुहोस् है, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, दुईवटा सब्जेक्ट त आयो र दुईवटा सब्जेक्टमै आर्टिकल लाग्यो भने त्यो छुट्टा छुट्टै व्यक्ति बुझाउने भएको कारणले त्यो बहुवचन हुन्छ है। अब जस्तै हेर्नुहोस् यहाँ हेर्नुहोस्, म्यानेजरको अगाडि द लागेको छ, क्यासियरको अगाडि पनि के लागेको छ? द लागेको छ। दुवैमा द लागेको कारणले यिनीहरू छुट्टा छुट्टै व्यक्ति हुन्। यसको मतलब छुट्टा भनेपछि दुईवटा भन्ने बित्तिकै त बहुवचन भयो। अब सब्जेक्ट त प्लुरल हुने बित्तिकै प्लुरल भर्ब है। अब प्लुरल भर्बमा आर पनि प्लुरल, वेयर पनि प्लुरल, is त सिङ्गुलर भइहाल्यो। दुईटा मध्ये के प्रयोग गर्ने भनेको एब्सेन्ट टुडे भन्छ। टुडे भने आज प्रेजेन्ट हो। प्रेजेन्ट भएपछि त हामीले प्रेजेन्टको चाहिँ नि प्लुरल भर्ब हेर्नु पर्यो। प्रेजेन्टको प्लुरल भर्ब के हो? आर है। यो कुरा ख्याल गर्नु होला। The price of gold as well as silver the dot dot risen है। हेर्नुहोस् त, अब हेर्नुहोस् है, हामीले यो एज वेल एज आयो भने अगाडि हेर्ने the price of gold, सुनको मूल्य भनेको छ है। यो त हाम्रो सिङ्गुलर हो, सिङ्गुलरसँग हामीलाई सिङ्गुलर भर्ब चाहियो। अर्को कुरा यहाँ राइजन भनेर दिएको छ है, बढेको छ भने आएको छ है, राइजन भनेर बढेको भनेको छ। यो भित्री आएको छ। अब भित्रीसँग त हाम्रो चाहिँ has have plus V3 present पर्फेक्टको कन्डिसनमा छ, एक्टिभमा छ, त्यसैले सिङ्गुलर त चाहिन्छ नै है। तर इज पनि सिङ्गुलर हो यहाँ त, तर इज चाहिँ हुँदैन, किनभने is plus V3 यो हाम्रो प्यासिभ फर्ममा मात्रै आउँछ है त। एक्टिभ फर्ममा भएको कारणले V3 आउनुको लागि त has have plus V3। अब ह्याभ चाहिँ हुँदैन किनकि सिङ्गुलर बुझायो, तर ह्याजले के, सरी ह्याभले प्लुरल बुझाउने भएको कारणले have incorrect. अब ह्याज हाम्रो करेक्ट, ह्याज राइजन भनेपछि ह्याज प्लस V3 है, प्रेजेन्ट पर्फेक्टको तपाईँको चाहिँ फर्ममा चाहिँ आउने गर्छ। त्यसैले तपाईँले हेर्दै गर्दाखेरि तपाईँको चाहिँ कहिलेकाहीँ ठ्याक्कै सिङ्गुलरमा पनि डबल आउन सक्छ, त्यो एक्टिभ फर्ममा छ कि प्यासिभ फर्ममा छ त्यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्छ। Something in that curry dot dot me sneezes है। समथिङ भन्ने बित्तिकै हाम्रो सिङ्गुलर, सिङ्गुलर भन्ने बित्तिकै हाम्रो अब है V5, V5 जहिले पनि के हुन्छ? सिङ्गुलर। त्यसैले मेक्स हाम्रो करेक्ट आन्सर। मेक प्लुरल भइहाल्यो, मेकिङ V4 आउनुको लागि अगाडि हेल्पिङ भर्ब आउनुपर्छ, यहाँ हेल्पिङ भर्बै छैन, यो आफैमा इनकरेक्ट छ। 3 and 3 dot dot 6। अब हेर्नु है, 3 एन्ड 3 नम्बर है, तपाईँको चाहिँ मैले रुलमा के बताइदिएको छु भने यदि नम्बर है को नम्बर आउँछ भने नम्बरले पनि सिङ्गुलर बुझाउँछ है त। सिङ्गुलर बुझाउने भएको कारणले सिङ्गुलर चाहियो है। 3 एन्ड 3 भन्दा 6 भन्दा त धेरै भयो भनेर फेरि प्लुरल भर्ब राख्छ। यो त हाम्रो काउन्टिङ नम्बर भएको कारणले गर्दा सिङ्गुलर बुझाउँछ। अब सिङ्गुलर सब्जेक्ट त बुझाउ हो भने हामीलाई सिङ्गुलर भर्ब चाहियो। सिङ्गुलर भर्ब खोज्दै गर्दा हेर्नुहोस् त, मेक V1 तपाईँको चाहिने के भन्छ प्लुरल भइहाल्यो, मेड हाम्रो पास्ट फर्ममा छ, मेक्स सिङ्गुलर भने के मात्रै छ हाम्रो मेक्स छ कि है। भी फाइभ जहिले पनि सिङ्गुलर हुन्छ। 3 and 3 make 6 है, तिन तिन मिलेर छ हुन्छ भनेर। The principal and the lecturer the dot welcome to our college last week. अब हेर्नु त, मैले तपाईँलाई एउटा कुरा के भनिरहेको छु भने यसरी दुईवटा सिङ्गुलर सब्जेक्टहरूलाई एन्डले जोडेको छ र एन्डले जोडेको बेलामा दुवै मतलब चाहिँ नि सिम्पली सब्जेक्टमा है, दुवै सब्जेक्टमा तपाईँको के भन्छ आर्टिकल लाग्यो भने त्यसले बहुवचन बुझाउँछ। तर दुईवटा मध्येमा एउटामा मात्र, अघिल्लोमा मात्रै आर्टिकल लागेको छ भने एउटै व्यक्ति बुझाउँछ। जस्तै हेर्नुहोस्, प्रिन्सिपल अगाडि द लागेको छ, लेक्चररको अगाडि तपाईँको चाहिँ नि केही पनि लागेको छैन भनेपछि यस्तो अवस्थामा के बुझिन्छ भने एउटै व्यक्ति त्यो प्रिन्सिपल पनि हो, त्यो लेक्चरर पनि हो है। लेक्चरर र प्रिन्सिपल दुवैले एउटै व्यक्ति, सिङ्गल व्यक्तिलाई बुझाउँछ। सिङ्गल व्यक्तिले बुझाउँछ भन्ने बित्तिकै यो त तपाईँको सिङ्गुलर सब्जेक्ट भइहाल्यो। अब सिङ्गुलर सब्जेक्ट हुने बित्तिकै हाम्रो रुल के छ? सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब प्रयोग गर्नु पर्दछ। त्यसैले अब सिङ्गुलर भर्ब खोज्दै गर्दा है हाम्रो यहाँ प्यासिभ फर्ममा भएको कारणले यहाँ के हुन्छ? वाज है। Lecturer was welcome to our college last week. The owl's eyes the dot dot it took wise है। The owls आइज, यो उल्लुका आँखाहरू है त, यो फेरि हाम्रो चाहिँ बहुवचन बुझाउँछ। बहुवचन बुझाउने भएको कारणले गर्दा हामीलाई प्लुरल भर्ब चाहियो। प्लुरल भर्ब भन्ने बित्तिकै हामीलाई भी वान है, भी वान हाम्रो के हो? Make. Okay. The bag of golf balls the dot dot for practice. हेर्नुहोस् है, यो अफ आएको छ, यतातिर नाउन आएको छ भने अफदेखि अगाडिको हेर्ने हो हामीले। यो फेरि यहाँ गोल्फ बल छ, त्यसो यो बहुवचन भनेर प्रायः विद्यार्थीले कतिपयले आर, कतिपयले वेयर बनाएर आउँछ। अफ आएको छ, पछाडि नाउन आएको छ भने हामी पछाडितिर होइन, अफदेखि अगाडिको हेर्ने। अगाडिको शब्दले सिङ्गुलर बुझाउँछ भने सिङ्गुलर भर्ब, प्लुरल बुझाउँछ भने प्लुरल भर्ब। जस्तो हामी अफदेखि अगाडि the bag, the bag भने त सिङ्गुलर हो, सिङ्गुलर भन्ने बित्तिकै सिङ्गुलर भर्ब। त्यसैले आर वेयर प्लुरल भइहाल्यो, इच हाम्रो सिङ्गुलर भएको कारणले correct answer. A little practice in the evenings, the dot dot us play better है। अब अ लिटल प्र्याक्टिस, थोरै अभ्यास भनेपछि समग्रमा आएको कारणले यो चाहिँ हाम्रो सिङ्गुलरमा बुझाउँछ। सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्ट भनेपछि सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब भन्ने बित्तिकै हेल्प, हेल्प्स, हेल्पिङ मध्ये हाम्रो सिङ्गुलर भर्ब कुन हो? हेल्प्स है। त्यसैले हाम्रो, किनकि भी फाइभ जहिले पनि सिङ्गुलर हुन्छ, helps correct answer. Sam in addition to his brothers है। अब हेर्नुहोस् है, यहाँ इन एडिसन टु आएको छ। रुलमा राम्रोसँग हेर्नु होला। मैले चाहिँ as well as, with, together with, accompanied by, in addition to है, एज वेल एज है, यस्तो प्रकारका चाहिँ नि शब्दहरू आएको छ भने हामीले त्यो शब्दको अगाडिको है सब्जेक्ट अनुसार हामीले भर्ब प्रयोग गर्नु पर्दछ। अब हेर्नुहोस्, यहाँ इन एडिसन टु आयो, त्योभन्दा पछाडि his brothers भनेर चाहिँ बहुवचनमा दिएको छ। तर हामी योसँग वास्ता हुँदैन। इन एडिसन टु भन्ने शब्द आउने बित्तिकै हामी अगाडिको सब्जेक्ट हेर्ने। अगाडि साम छ। साम भने त एउटा व्यक्ति हो। एउटा व्यक्ति भनेपछि सिङ्गुलर भर्ब, अब सिङ्गुलर, सरी, सिङ्गुलर सब्जेक्ट। अब सिङ्गुलर सब्जेक्टसँग फेरि हामीले के प्रयोग गर्छौँ? सिङ्गुलर भर्ब। त्यसैले सिङ्गुलर भर्ब खोज्दै गर्दा हाम्रो सिङ्गुलर भर्ब के हो? स्लिप्स, किनकि भी फाइभ हाम्रो के हुन्छ? सिङ्गुलर हुन्छ। अर्को हाम्रो नेक्स्ट वान छ सिम्पली है, next one, last one, the dot each of the boys taken dinner है त। हेर्नुहोस् ल, अब यहाँ each of the boys, boys भनेको त केटाहरू बहुवचन छ, तर यसको अगाडि हाम्रो के लागेको छ? इच, इच, एभ्री यस्ता शब्दहरू आयो भने यिनीहरूले तपाईँको चाहिँ नि सिङ्गुलर बुझाउँछ। सिङ्गुलर बुझाउने बित्तिकै हामीलाई सिङ्गुलर भर्ब चाहियो। सिङ्गुलर भर्ब खोज्दै गर्दा अब हेर्नुहोस् त, ह्याभ र आर चाहिँ प्लुरल भइहाल्यो, ह्याज मात्रै हाम्रो सिङ्गुलर है। यसरी विद्यार्थी भाइ बहिनीहरूले तपाईँले चाहिँ नि इक्जाममा है आन्सरहरू चाहिँ सिलेक्सन गर्नुहोला र यसो गर्न सक्नुभयो भने मात्र तपाईँले सोचे अनुसार राम्रो मार्क्स प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको टिचिङ सेसनलाई म यहीँ समाप्त भएको जानकारी गर्न चाहन्छु। Thank you so much for your valuable time. See you next video. Bye everyone.